प्लस टूमा एकदमै राम्रो अङ्क ल्याएर उत्तीर्ण भएको खुसीमा अस्ट्रेलियामा नर्सिङ पढ्ने मेरो धोको बाबाले पुरा गरिदिनु भएको थियो, आफ्नो हैसियतभन्दा बाहिर गएर। म बाबाकी प्यारी र भरपर्दी छोरी। आमा कराउनुहुन्थ्यो, छोरीको जात धेरै टाउकोमा नटेकाउनुहोस्, के फाइदा यत्रो ऋणदान गरेर विदेश पढ्न पठाएर, भोलि एउटाको पछि लागेर हिँडिहाल्छ क्यारे, अनि कसले तिर्छ यसमा लगाई छोरा भए पो। बाबाले भन्नुभयो, यसैले तिर्छे त हेरिराख, यसैले हामीलाई सुख दिन्छे, यसैले पाल्छे। बाबाले यसो भन्दा आमा सधैँ ओठ फर्काउनुहुन्थ्यो। निम्न मध्यम वर्गीय परिवारमा जन्मेका मेरा बाबाको आफ्नो कुनै सपना पुरा हुन सकेको थिएन। त्यसैले पनि होला उहाँले आफ्ना आधा अधुरा सपनाहरू पनि मेरा सपनासँगै मिसाएर पुरा गर्न लाग्नु भएको थियो। जीवनभरिको कमाई आफ्नो भएको एउटा घर पनि धितो राखेर आमाले रुवाबासी गर्नुभयो। बहिनीले समेत गनगन गरी भए जति सबै दिदीकै लागि खर्च गरेर मेरो लागि के राख्नुभयो। तर बाबाले कसैको कुरा सुन्नु भएन। यो अरू जस्ती छैन, उसले हाम्रो दुःख बुझेकी छ, यसलाई राम्ररी पढाइ पुरा गर्न देऊ, पछि यसैले सबैको हेरविचार गर्छे। उहाँ बारम्बार आमालाई सम्झाउनुहुन्थ्यो, तर आमा बारम्बार कराएको कराई गर्नुहुन्थ्यो। थाहा छैन किन हो, म माथि बाबाको अलि बढी नै भरोसा र विश्वास थियो। बाबाले एकोहोरो मेरो पक्ष लिन थालेपछि आमा र बहिनी मसँग झन्झन चिडिन थाले। उनीहरू बातै पछि मलाई बाउकी साक्कै छोरी भनेर व्यङ्ग्य गर्न थाले। जे होस् जसरी होस् बाबाले मेरो अस्ट्रेलिया जाने सबै प्रबन्ध मिलाइदिनु भयो। समयसँगै भिसा पनि लागेर आयो। बाबा दङ्ग पर्नुभयो। आमा र बहिनी, खास गरी बहिनीको असन्तोष र गुनासो धेरै थियो। मेरा सामानहरू प्याक भए। म हिँड्न ठिक्क परे। अघिल्लो दिन बाबाले मलाई पशुपति दर्शन गर्न लैजानुभयो। दर्शन गरिसकेर हामी पारिपट्टिको बेन्चमा बस्यौँ। निकै बेर बाबा मेरो हात समातेर त्यत्तिकै टोलाइरहनुभयो। मलाई थाहा थियो उहाँ मसँग कुरा गर्न चाहनुहुन्छ, तर हिचकिचाइरहनु भएको छ। मैले उहाँको सजिलोका लागि बिस्तारै भने, बाबा मैले सबै बुझेकी छु। म घरको ऋण नतिरेसम्म, बहिनीको पढाइ पुरा नगराएसम्म आफ्नो लागि गाँस र बाँसभन्दा अरू केही सोच्दिनँ। कसम बाबा, तपाईँले म माथि गरेको विश्वासलाई लज्जित बनाउँदिनँ। म तपाईँको बोलीको मानको खातिर आफूलाई आफ्नो मनलाई बिर्सिएर आमा र बहिनीको हरेक आवश्यकता पुरा गर्नेछु। बाबाले निकै बेर टाउको उठाउनु भएन भयो। मेरो हात दोहोरोसँग समातेर उहाँ त्यसरी नै बसिरहनुभयो। निकै बेरपछि उहाँले भन्नुभयो, मलाई तँमाथि विश्वास छ नानु। छोराछोरीलाई केही दिएको बदलामा केही माग्नु त उचित होइन, तर पनि म यति कुरा माग्छु भने यदि भोलिका दिन मलाई केही भयो भने आमा र बहिनीको ख्याल राख्नु, उनीहरूको आशलाई कहिल्यै सत्य बन्न नदिनु, उनीहरूले भने झैँ मेरी छोरी भएर देखाउनु। मलाई छोड्न एयरपोर्ट आउनुभएका बाबाले मेरो हात समातेर मलिन स्वरमा भन्नुभएको थियो, कुसुम, मैले कुनै करकाप र दबाबमा केही गरेको होइन। त मेरी लायक छोरी होस्, तैँले कहिल्यै कुनै कुराको जिद्दी गरिनस्, सधैँ हामीले भनेको सुनिस्, मानिस्। तेरो यो एउटा इच्छा मैले मेरो आफ्नै जीवनको अपुरो रहर ठानेर पुरा गर्न कोसिस गरेको हुँ। त मनमा कुनै बोझ नराख, आमा र बहिनीका कुराले चित्त नदुखा, जसले जे भनोस् तँलाई बाहिर पढ्न पठाउने इच्छा मेरो पनि हो, त्यसैले मन लगाएर पढ्नु, म सधैँ तेरो साथमा छु। म भक्कानिँदै उहाँको छातीमा टाँसिएकी थिएँ। त्यस दिन जिम्मेवारीको बोझ बोकेर म बाबासँग बिदा भएकी थिएँ। साथमा बाबाको भरोसा र विश्वासको उठाउनै नसकिने बोझ। त्यही बोझले गाह्रो भएको मन लिएर म अस्ट्रेलियातिर उडेँ। अस्ट्रेलिया टेकेको पाँचौँ दिन कलेजमा राम्ररी व्यवस्थित हुन पनि भ्याइसकेकी थिएन। नेपालबाट बाबाको मृत्युको अकल्पनीय खबर आइपुग्यो। आमाले अलाप विलाप गर्दै मलाई आरोप लगाउनुभयो, तेरै कारणले उहाँको मृत्यु भएको हो। तैँले अस्ट्रेलिया जाने जिद्दी नगरेकी भए यो दुर्घटना हुने थिएन। ऋणको बोझ र तेरो फिस तिर्ने चिन्ताले नै उहाँलाई हार्ट एट्याक भयो, तेरै कारणले हो। यो नितान्त आधारहीन अपराध थियो। मैले आजसम्म कुनै कुराको जिद्दी गरेको थिएन उहाँहरूसँग। बाहिर पढ्न जान चाहेको कुरा मात्र त गरेकी थिएँ मैले। घरको अवस्था र बाबाको हालत देखेर जिद्दी त परै जाओस्, म इच्छा व्यक्त गर्न पनि डराउँथेँ। तर मैले त्यस बेला केही भन्न सकिनँ। बहिनी र आमाको हरेक आरोप बिना कुनै प्रतिकार चुपचाप सुनिरहे। आमाले आदेश दिनुभयो, अब कसले फिस तिर्छ र पढ्छेस्? खुरुक्क घर फर्की, यही कुनै काम खोज, घर निखन्नु पर्यो, बहिनीलाई पढाउनु पर्यो, त घरकी जेठीपाठी छोरी, तैँले नगरे कसले गर्छ? खुरुक्क घर आइज। आमासँग बोलेको घन्टौँ पछिसम्म म डाको छोडेर रोइरहेँ। रुँदै रुँदै सबै सामान सुटकेसमा कोचे। तर टिकट बुक गर्न लाग्दा मनले भन्यो, 6 महिनाको फिस तिरिसकिएको छ, यो टिकटको पैसामा थपथाप गर्यो भने अर्को सेमिस्टरको फिस तिर्न पुग्छ। घर फर्केर पनि के गर्नु? 12 पास गरेकी मैले कहाँ खोज्नु घर निखन्ने जति पैसा कमाउने जागिर? मैले नेपाल नफर्किने निधो गरेँ। फोनमा आमाको आरोप, गाली र आदेश सुनेपछि पनि म घर फर्किनँ। त्यसपछिका कैयौँ दिन आफूले गर्दै नगरेको अपराधका लागि आफूलाई सरापिरहे। हप्ताका सातै दिन केवल पानीसँग पाउरोटी निलेर म 18-20 घन्टा भेटे जति काममा खट्न थालेँ। म सबैभन्दा सस्तो खाना र बसाइमा बाहेक आफ्ना लागि 1 सेन्ट खर्च पनि गर्दिनथेँ। फिसको पैसा जम्मा भएको दिन मैले पहिलोपल्ट एक बोतल जुस किनेर आँसुसँगै पिएँ। घरमा पहिलोपल्ट पैसा पठाएको दिन मैले यहाँ आए यता पहिलो पटक स्वाद लिएर खाना खाएँ। त्यो खाना मलाई नसा लागे झैँ लाग्यो। घरमा पैसा पठाउन सुरु गरेपछि आमाको आरोप र गाली त बिस्तारै मत्थर हुँदै गयो, तर माग भने पहाड जस्तो अग्लिन थाल्यो। उनीहरूका यस्ता माग कसरी पुरा गर्थे भन्नेमा उनीहरूलाई कुनै चिन्ता थिएन। जसरी होस् माग पुरा हुनुसँग मात्र उनीहरूलाई मतलब थियो। म काममा जोतिरहेँ। फिस र आफ्नो एकदमै सीमित खर्च बाहेक अरू सारा कमाई घर पठाउँथे। तर बदलामा आमाको मुखबाट आशीर्वादका मिठा दुई वचन सुन्नलाई मेरा कान तर्सिन्थे। म यहाँ आएको तेस्रो वर्षको अन्त्यतिर आमाले बहिनीले मेडिकलको पढाइ सुरु गरेकोले अझै बढी पैसा पठाउने आदेश दिनुभयो। मैले भने, तर आमा, डाक्टरी पढ्न कम पैसाले त पुग्दैन, म कसरी पठाउनु? आमाले भन्नुभयो, तँलाई त्यहाँ पठाउन पनि कम पैसा त लागेको थिएन नि, बिर्सिस? त्यही पैसाको पिरले बाबा बित्नु भएको थियो। उहाँको ज्यानभन्दा पनि महँगो छ र डाक्टरी पढ्ने फिस? तेरो खर्च पुर्याउन घर बन्धक नराखेको भए म त्यही बेचेर भए पनि पढाउँथेँ यसलाई। मैले चुपचाप फोन राखिदिएँ। मेरो विरोध र सफाइको अर्थ थिएन। दिन, महिना र वर्ष बितिरहे। मेरो दिनचर्यामा भने कुनै परिवर्तन आउन सकेन। मरुन्जेल काम गर्नु, आमा र बहिनीका आवश्यक अनावश्यक माग पुरा गर्नु, पैसा कमाएर पनि अभावमै कल्पिँदै बाँच्नु, यही थियो मेरो दिनचर्या। मेरो पढाइ सकियो। यो खबर आमालाई पुलकित हुँदै सुनाएर मैले भने, आमा, अब घर आउँछु म। यत्रो पैसा खर्च गरेर किन आउनु पर्यो घर? बरु टिकटमा खर्च गर्ने पैसा यहाँ पठाइदे, बहिनीलाई शैक्षिक भ्रमणमा जानु पुग्छ। आमाको जवाब मैले उहाँको त्यो जवाब पनि पचाएँ। घर फर्किन। मेरो पोस्ट ग्रेजुएसन सकियो। नेपाल छोडेको 7 वर्ष भइसकेको थियो। राम्रै पैसा कमाउन थालिसकेकी थिएँ। नर्सिङ गर्नेलाई कामको कमी थिएन यहाँ। म अनुभवी नर्स भइसकेकी थिएँ। मेरो कामसँग सबै खुसी थिए। डाक्टरको मात्र होइन, पेसेन्टहरूकी पनि फेभरेट नर्स थिएँ म। तर कामको बोझ कम भएको थिएन। आफूले कमाएको लगभग सबै पैसा घर पठाउन विवश थिएँ म। आमाले घर निखन्नु भएको मात्र थिएन, भुइँतले घरलाई 3.5 तलामा परिणत गरिसक्नु भएको थियो। सबैभन्दा माथिल्लो तलामा आफूहरू बस्नुहुन्थ्यो। बाँकी 2 तला भाडामा दिएको थियो। यो वर्ष त बहिनीको पढाइ पनि सकिँदै थियो, तर मेरी आमाको माग अझै उस्तै थियो। एउटी मै थिएँ जसमा कुनै परिवर्तन आएको थिएन। म कामले खिसिएर अझै सानी मरणच्यासे हुँदै गएकी थिएँ। मसँग आज पनि नेपालबाटै आउँदाको त्यही एउटा सुटकेस थियो। लगाउँदा लगाउँदा खुइलिएर सिउनी लागेका तिनै पुराना लुगाहरू थिए। मानिसहरूलाई सुन्दा विश्वास लाग्दैन होला, अस्ट्रेलियामा काम गरेर कमाउनेको पनि यस्तो दयनीय अवस्था हुन सक्छ भनेर, तर सत्य यही थियो। यहाँ आउने बित्तिकै काम खोज्ने क्रममा एकजना नेपालीसँगै किनेको सेकेन्ड ह्यान्ड मोबाइल थियो। म आज पनि रुम सेयर गरेर बस्थेँ। आज पनि एउटा बर्गर किनेर खानुभन्दा पहिले 5 चोटि सोच्ने गर्थेँ।
म र आफूमाथि खर्च गरेको प्रत्येक सेन्टका लागि पछुताउँथे म। मेरा कोही साथी थिएनन्। बहिनीले इन्टर सुरु गरेपछि मैले एउटा ल्यापटप किने। यहाँ आएदेखि मैले आफ्ना लागि खर्च गरेको यो नै सबैभन्दा ठुलो रकम थियो। त्यत्तिका पैसा आफूमाथि खर्च गरेकोमा त्यसपछिका कति दिन म पछुताएँ। यही त्यो समय थियो जब मैले युबिनलाई भेटेकी थिएँ फेसबुकमा। म जस्तो आफैमा सीमित र व्यस्त मान्छे कसरी कसैसँग नजिकिन सक्थे? त्यो युबिन नै थियो जसले मलाई बसमा पारेको थियो। उसको सामान्य चिनजानमा मैले आफ्नो सही नाम बताउन सकिनँ। पछि मेरो फेसबुकको नाम कुसाकै बानी पर्दै गयो मलाई। तथापि उसँग झुट बोल्ने, उसलाई ढाँट्ने मेरो कुनै विचार थिएन। फेसबुकमा फेक आइडी देखाउनमा आम रूपमा जे उद्देश्य भए पनि मेरो उद्देश्य एउटै थियो, आमा र बहिनीका आँखामा नपर्नु। आमा र बहिनीको डरले फेसबुकमा मैले आफ्नो सही नामसम्म राख्न सकेकी थिएन। म चाहन्थेँ मेरो फेसबुक अकाउन्ट देखेर उनीहरू म घरको चिन्ता छोडेर फेसबुकमा रमाइरहेकी छु भन्ने सोचुन्। उनीहरूले अर्थको अनर्थ लगाउलान् भन्ने डर थियो। यही कारणले प्रोफाइल पिक्चर पनि अर्कै राखिदिएकी थिएँ। लगभग 2 वर्ष युबिनसँग गफ गर्दै बिते। बढी गफ त उही गर्थ्यो, म सुन्थेँ मात्र। सुनेर हुरुक्क हुन्थे, उफ्रिन्थे। एकदमै कम बोल्ने मलाई उसका कुराले एउटा छुट्टै संसारको सपना देखाउँथे, जहाँ कुनै जिम्मेवारी हुँदैनथ्यो, अभाव हुँदैनथ्यो, आरोप र अपरोध हुँदैनथ्यो। ऊ मलाई नेपाल आऊ अनि बिहे गरेर यतै सेटल हौँ समेत मजाले भन्न सक्थ्यो। अनि म कल्पनामै उसँग बिहे गरेर छुट्टै घर संसारमा उसका छोराछोरीकी आमासम्म भएकी सपना देख्न, अनुभव गर्न भ्याउँथे। मेरो निश्चल मन, कुमारी भावना र शरीर हरेक रात उसका कल्पना र सपनाहरूसँग बिटुलिन्थे। मनमनै म आफूलाई उसकी भइसकेकी मान्थे। यो मूर्खता थियो मेरो, तर म जस्ती युवतीका लागि यही मूर्खता नै बाँच्ने सहारा बनिदिएको थियो। जहाँ आमा र बहिनीका लागि म आवश्यकता पुरा गर्न एउटा साधन मात्र थिएँ, त्यही युबिनका लागि हाडछालामा बेरिएको एउटा सुन्दर आत्मा। ऊ मेरो ख्याल राख्थ्यो, खाना खाएको नखाएको सोध्थ्यो, आराम विरामको चिन्ता गर्थ्यो, निन्द्रा नपरे फोनमा लोरी समेत गाएर सुनाउँथ्यो। उसको मिठो भावुक बोलीमा मलाई आफ्ना बाबाको झझल्को र स्पर्श सम्झेझैँ लाग्थ्यो। म उसलाई पनि पैसा पठाउँथेँ। त्यसका लागि मैले थप मेहनत चाहिँ गर्नु पर्थ्यो। हुन त ऊ मसँग मुखै छोडेर पैसा माग्दैनथ्यो, तर अब ऊ आफ्ना रहर र आवश्यकताहरू सुनाउँथ्यो। म तुरन्तै पैसा पठाइदिन्थेँ। यसका लागि एक्स्ट्रा सिफ्ट काम गर्नुपर्दा पनि मलाई पटक्कै ननिको लाग्दैनथ्यो। बरु एक किसिमको न्यानो र भावात्मक अनुभूतिले म त्यसै फुरुङ्गम हुन्थेँ। अनि उसको 4-5 लाखको बाइकको रहर, दामी मोबाइल र ल्यापटपको इच्छा, महँगा रेस्टुरेन्ट र लुगाहरूको सौक सबै पुरा गरिदिन्थे। यसो गर्दा मलाई उसको अझै सामिप्यको अनुभूति हुन्थ्यो। मास्टर सकेर गोल्ड मेडल थोपेको दिन मैले आमालाई फोन गरेँ। म उहाँसँग त्यो गर्विलो क्षण बाँड्न चाहन्थेँ, युबिनका बारेमा कुरा गर्न चाहन्थेँ, तर मैले हेलो पनि राम्ररी भन्न नभ्याउँदै उहाँले भन्नुभयो,